वर्षौंदेखि वैज्ञानिक जनशक्तिको अभावमा अनुसन्धान र प्रविधि विकासको काम प्रभावित बन्दै आएको धनकुटाको पाखरीबास स्थित कृषि अनुसन्धान केन्द्रमा लामो समयपछि वैज्ञानिक तथा प्राविधिक जनशक्ति थपिएका छन्। एक वैज्ञानिक र 3 प्राविधिक अधिकृत हाजिर भइसकेका छन् भने थप एक प्राविधिक अधिकृत आउने तयारीमा छन्। तर नयाँ जनशक्ति आए पनि चालु आर्थिक वर्षमा नयाँ अनुसन्धान कार्यक्रमका लागि छुट्टै बजेट नहुँदा उनीहरूलाई जिम्मेवारी दिन भने केन्द्रलाई चुनौती देखिएको छ। एक रिपोर्ट।
अनुसन्धान र प्रविधि विकासका लागि आवश्यक जनशक्तिको अभाव झेलिरहेको धनकुटाको पाखरीबास स्थित कृषि अनुसन्धान केन्द्रमा केही वैज्ञानिक तथा प्राविधिक अधिकृत थपिएका छन्। एक वैज्ञानिक र 3 जना प्राविधिक अधिकृत हाजिर भइसकेका छन् भने एकजना केही दिनभित्रै आइपुग्ने केन्द्रले जनाएको छ। विधागत रूपमा केही नयाँ जनशक्ति थपिए पनि चालु आर्थिक वर्षमा छुट्टै कार्यक्रम र बजेट नहुँदा उहाँहरूलाई जिम्मेवारी दिन समस्या भएको केन्द्र प्रमुख प्रेनिल केसीले बताउनुभयो। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको केन्द्रमा पशु प्रजननतर्फ वरिष्ठ वैज्ञानिक डाक्टर रूपा बास्तोला हाजिर हुनुभएको हो। कृषि, वन तथा घाँसे बालीतर्फ नेहारिका चौधरी, बागवानीतर्फ शान्ति आचार्य र कीट विज्ञानतर्फ रञ्जना सुवाल प्राविधिक अधिकृतका रूपमा आउनु भएको छ। कृषि अर्थशास्त्रतर्फका सागर तिवारी पनि केही दिनमा हाजिर हुने केन्द्र प्रमुख केसीले जानकारी दिनुभयो। लामो समयपछि वैज्ञानिक तथा प्राविधिक जनशक्ति थपिए पनि उहाँहरूले सञ्चालन गर्ने नयाँ अनुसन्धान कार्यक्रमका लागि भने यस वर्ष बजेट छैन। केन्द्रमा अनुसन्धान कार्यक्रमका लागि वैज्ञानिकले एक वर्ष अघि नै प्रस्ताव तयार गर्नुपर्ने र नार्कबाट प्रस्ताव स्वीकृत भएपछि मात्रै बजेटको व्यवस्था हुने गरेको उहाँले बताउनुभयो। नयाँ आएका जनशक्तिले अहिले सञ्चालनमा रहेका अनुसन्धान तथा प्रविधि विकासका कार्यक्रममा सहयोग गर्ने र आगामी आर्थिक वर्षका लागि नयाँ परियोजना तयार पार्ने केन्द्रले जनाएको छ। यस वर्ष केन्द्रलाई गत आर्थिक वर्षको तुलनामा करिब 45% कम बजेट उपलब्ध भएको छ। गत वर्ष कर्मचारीको तलब भत्तासहित करिब 7 करोड रुपैयाँ बजेट रहेकोमा यस वर्ष त्यसको 45% मात्रै उपलब्ध भएको केसीले जानकारी दिनुभयो। उपलब्ध बजेटबाट कार्यालय सञ्चालन, अनुसन्धान, ज्यामी ज्याला, बिउ उत्पादन तथा प्रशोधन लगायतका काम गर्नुपर्ने अवस्था छ। केन्द्रमा प्रमुख वैज्ञानिक सहित वैज्ञानिकतर्फ 18 जनाको दरबन्दी छ, तर लामो समयदेखि प्रमुख वैज्ञानिकको पद रिक्त छ। 18 जनाको दरबन्दी मध्ये हाल वरिष्ठ वैज्ञानिक सहित 2 जना मात्रै कार्यरत छन्। प्राविधिकतर्फ वरिष्ठ प्राविधिक अधिकृत 6, सातौं तहका प्राविधिक अधिकृत 3 र प्राविधिक सहयोगी 13 जनाको दरबन्दी छ। प्रशासन र सवारी चालक लगायत गरी केन्द्रमा कुल 85 जनाको दरबन्दी रहेकोमा केही समय अघिसम्म मुख्य वैज्ञानिक सहित जम्मा 12 जना मात्रै कार्यरत थिए। वैज्ञानिक जनशक्तिको अभावका कारण केन्द्रका महत्त्वपूर्ण प्रयोगशाला वर्षौंदेखि बन्द छन्। माटो परीक्षण, बाली रोग पहिचान, किरा नियन्त्रण, बागवानी र प्रजनन सम्बन्धी प्रयोगशालामा रहेका उपकरण समेत प्रयोगविहीन अवस्थामा बिग्रदै गएका छन्। नयाँ वैज्ञानिक तथा प्राविधिक अधिकृतको आगमनले भने सञ्चालनमा रहेका अनुसन्धान तथा प्रविधि विकासका कामलाई केही सहयोग पुग्ने केन्द्रको अपेक्षा छ।